त्यसलाई त यस्तो व्यवसाय गर्दा गर्दै भनेर चाहिँ चारखालमा पुर्याए। अनि माथिल्लो वर्गकाले गरेको त आजसम्म हिसाब भएको छैन त। त्यस कारणले उहिले ठुलो विद्वानले कि यो कानुन नियम भनेकै कमजोर वर्गलाई कज्याउनको लागि ठुलो वर्गले गरेको प्रपञ्च हो र सरकार भनेकै पुँजीपति वर्गहरूको सञ्चालक समिति हो। खड्ग ओलीले मेरो पार्टी क्लासमा, म पनि पार्टीमा काम गर्थेँ, खड्ग ओलीले सिकाएको शस्त्र हो यो। यही कुरा आज खड्ग ओली गरिरहनु भएको छ, विडम्बना त्यहाँ हो। यही कुरा प्रचण्डहरूले आफ्ना कार्यकर्तालाई सिकाउँथे, यही कुरा प्रचण्डहरू गरिरहेछन्। त पत्रकारले चाहिँ यो कुरा ढाकछोप लिपापोत गर्ने, किनभने मिडिया पनि पार्टिसन भएपछि त केही पनि बाँकी रहँदैन नि। मिडिया, बौद्धिक, नागरिक समाज, ब्युरोक्रेसी, प्रहरी, न्यायालय पार्टिसन भयो भने के हुन्छ त? अख्तियारमा तपाईँ गएर अहिले हेर्नुहुन्छ भने सबै अघि मैले भने नि, या त यो राजनारायण पाठक जस्ता व्यक्ति छन् त्यहाँ, होइन भने नेताका श्रीमतीहरू छन्, कुनै अर्को छ भने भोलि नै गएर रिसर्च गरेर तपाईँ देखाइदिनुहोस् ल को छ त्यहाँ। अब अहिलेको अख्तियार प्रमुखको कुरा गर्नुभयो, कसरी उनी त्यहाँ पुगे, को हुन् त उनी? अब उनले छानबिन गर्लान् भन्ने कुरा त व्हाइट बडीमा जुन लेखा समितिले प्रधानमन्त्री भन्थे म संसदको सर्वोच्चलाई चुनौती दिन सक्दिनँ, त्यसो भने लेखा समितिले दिएको रिपोर्टलाई चाहिँ किन उहाँले अर्को आयोग बसाउनु भयो त त्यहाँ? चुनौती होइन त्यो, बेकुफ सम्झेको छ है दुनियाँको सबैलाई। अमेरिकामा एउटा उखान छ, एकजना मान्छेलाई केही समय, केही मान्छेलाई केही समय, तर सबै मान्छेलाई सदाकाल मूर्ख बनाउन सकिँदैन। अब अहिले नेपाल त्यो फेजमा छ। यिनका गोपीकृष्ण कौहरू यिनको भक्ति भावको अगाडि नतमस्तक हुन्छन् होला, तर केही मान्छेहरू अहिले पनि जिउँदैछन् यो देशमा। जबसम्म ती मान्छेहरू जिउँदै हुन्छन् तबसम्म आवाज पनि दब्दैन, हाम्रो देश पनि रहिरहन्छ। अब यो आवाज पनि मर्यो भने यो देश पनि रहँदैन। म त्यही आवाज मध्येको एउटा हुँ। यहाँ राजनीति भनेकै मान्छे कुट्ने त हो नि। अब हिजो त्यहाँ टावरमा हान्ने होइन, त्यो काम पनि राजनीतिक दलले गर्ने काम हो त होइन। राजनीति त नेपालमा व्यवसाय भयो। व्यावसायिक मान्छेले त्यसभित्र चाहिँ अनेक किसिमको मिसावट मिलावट गर्यो भने, जस्तो अहिले हामीले अघि आयल निगमको कुरा गऱ्यौँ, अहिले पेट्रोल पम्पहरू हामीले अनुगमन गर्ने हो भने सबैभन्दा ठुलो चुहाव त्यहीँ भइरहेछ, उपरमा मिसावट पनि छ। व्यवसाय भनेको चाहिँ त्यस्तो हुन्छ। राजनीतिलाई पनि त्यस्तो बनाइसकेपछि आशा गर्ने ठाउँ केही पनि हुँदैन। यो गणतन्त्र के के भन्नेबाट त हामीले त्यत्रो आशा केही पनि गरेका थिएन। व्यक्तिगत रूपमा आम मान्छेले बाबुरामबाट, मैले चाहिँ प्रचण्डबाट केही आशा गरेका थिएँ। त्यसपछि नाकाबन्दीको बेला केपी ओलीले जुन एउटा राष्ट्रिय अडान राखे, स्वास्थ्य पनि प्रतिकूल, 14-14 वर्ष जेल बसेको मान्छे सायद अब चेता आयो कि भनेर त्यो अडानलाई पनि मैले राष्ट्रिय अडान हो, राष्ट्रिय आकाङ्क्षा हो भनेर त्यसलाई पनि मैले स्याबासी दिएको थिएँ। दुर्भाग्य अब सबै मोर्चाबाट अहिले निराशा आइराखेको छ। अब गणतन्त्र इत्यादि भन्ने कुरा त अब राजनीति नै व्यवसाय बनाए त मिसावट हुन्छ। पेट्रोलियम पदार्थमा चुहाट भए जस्तो, अनि पेट्रोलमा लगेर डिजेल, डिजेलमा लगेर मट्टीतेल मिसाउने कुरा चाहिँ मिसावट हो। उनी धेरै तल आए, अब 50% भन्दा तल आउन लागे, तर अझै पनि डाइनामिक लिडर त नेपाली राजनीतिमा उनै हुन्। पोलिटिकल उनको मेनिभरेसन हुन्छ अनि त्यो घट्छ, किनभने उनी पनि अब छोरी बुहारीको भरण पोषण गर्न लागे होइन। छोरी बुहारीलाई पनि मन्त्री प्रधानमन्त्री बनाउँदै हिँड्ने पनि कुनै नेता हुन्छ गाँठे? तेरिका राजाले त्यसो हो भनेदेखि त जे पनि गर्न सक्थ्यो नि। राजाको ज्वाइँ युनिभर्सिटीको डाइरेक्टर भएर छैटौँ तहमा युनिभर्सिटीको भिसी भन्दा 4 तह मुनि गएर बसेको हुन्थ्यो राजाको भिनाजु, जो चाहिँ 10 जनाको जुन हत्याकाण्डमा परेर गए। चाहेको भए त राजाले जे पनि गर्न सक्थ्यो, मन्त्री प्रधानमन्त्री जे पनि गर्न सक्थ्यो होइन, गरेनन् नि त। पिएचडीसम्म गरेको मन्त्री यस्तो हुनु भनेको मरेको दिन होइन नेपाली जनताको। त्यस्ताबाट अब के क्वालिटीको अपेक्षा गर्ने हामीले? अनेकचोटि हामीले भन्यौँ नगरन बाबु यस्तो कुरा भनेर, उनीहरूले हामीलाई नै निशाना बनाए। सबै पदहरू लिलाम हुन्छन् अहिले। मेन पावरको दलाललाई लगेर राजदूत बनाउने भनेको त देश अवसानको अन्तिम बिन्दु हो नि। छोरा बुहारीलाई पद बाँड्दै हिँड्ने गाँठे यो देशमा, छोरी बुहारीलाई गाँठे मन्त्री प्रधानमन्त्री बनाउँदै हिँड्ने। ल हेर्नु त मेलम्चीको अब के हुन्छ त मेलम्ची?
पिए बनाउन त आफूलाई आफन्तलाई छोडेन।
स्वास्नीले लोग्नेलाई, लोग्नेले स्वास्नीलाई बनाए भाइ पिए, यहाँ लाज लाग्छ नि। स्वास्नीको पिए पनि नेपाली समाजमा कुनै लोग्ने वस्तु हो।